नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बौद्ध पिपलबोटमा रहेको एजेज ग्रेडेड इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल गणेश धिताल सर र उहाँसँग रहेर औपचारिक तथा अनौपचारिक कुराकानीमा आज हामी रहनेछौँ। उहाँका सफलता, सङ्घर्ष र सँगै स्कुल केन्द्रित कुरा पनि आज हामी उहाँसँग गर्नेछौँ। गणेश सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
हजुर, आराम छु।
केमा केन्द्रित हुनुहुन्छ सर यतिखेर ठ्याक्कै हेर्दाखेरि?
अहिले त त्यही हो, बिहान कलेज, दिउँसो स्कुल, रेगुलर आफ्नो जो दिनचर्या यसरी नै बितिरहेछ स्कुल र कलेजमा।
शिक्षा केन्द्रित गतिविधिमा दिनचर्या चलिरहेको छ होइन सर?
पूर्ण रूपबाट बिहानदेखि बेलुकासम्म शैक्षिक गतिविधि, पढाउने यही काममा बितिरहेछ।
अब के छ सर, अब शिक्षा क्षेत्रमा लाग्नुभएको कति भएछ सर सरस्वती हेर्दा?
म 2058 सालदेखि नै शिक्षा क्षेत्रमा लागिरहेको छु। लगभग भन्दाखेरि 16 वर्ष भयो मैले शिक्षा क्षेत्रमा बिताएको।
अब सरको जीवनका केही पाटाहरू र सँगै स्कुल केन्द्रित आज हामीले सरसँग औपचारिक अनौपचारिक कुराकानी गर्दैछौँ सर। अब सरको बाल्यकालको कुराकानी गरौँ सर, कता रह्यो बाल्यकाल र सँगै औपचारिक शिक्षा कहिलेबाट सुरु गर्नुभयो?
मेरो जन्म चाहिँ गोर्खा हो। म 2036 सालमा गोर्खामा जन्मेको हुँ र मेरो बाल्यकालको शिक्षा चाहिँ मेरो गोर्खामै सरकारी स्कुलबाट सुरु भयो।
कति वर्षबाट सुरु भएको छ?
म 4 वर्षबाट स्कुल गएँ अनि त्यस पछाडि मैले लोवर सेकेन्डरीसम्म मेरै गाउँको स्कुलमा पुरा गरेँ। त्यसपछि मैले हाई स्कुल चाहिँ मेरो गाउँ नजिकैको दुर्लभ हायर सेकेन्डरी स्कुलबाट मैले हाई स्कुल पुरा गरेको हो।
त्यतिखेरको बाल्यकाललाई सम्झँदाखेरि चाहिँ के के कुराले बढी केन्द्रित गर्दो रहेछ सर? ठ्याक्कै सम्झँदा के के कुरा अहिलेसम्म जो स्मरणमा रहिरहन्छ सर?
अब आफ्नो पुरानो बाल्यकाललाई जो सम्झेर हेर्दाखेरि जो हामी जुन गाउँले परिवेशमा थियौँ, त्यो गाउँले परिवेशको एउटा विशेषता होइन, एउटा समाजको चाहिँ गाउँले परिवेशमा छुट्टै किसिमको विशेषता छ। हुन त अहिले अब सहरमा विभिन्न किसिमका वातावरणहरू भेटिन्छन् र बाल्यकालमा जो आफूले आफ्ना साथी सर्कलसँग बिताएको अवस्थाहरू अनि सुरुका दिनहरूमा आफू स्कुल जाँदाका अवस्थाहरू अनि पढ्नको लागि सुरुमा आफू जो इन्ट्रेस्ट नहुने थियो, पछि बिस्तारै पढाइलाई बुझ्दै गएको अवस्थाहरू, यस्ता कुराहरू चाहिँ अहिले पनि यस मानसपटलमा बारम्बार आइराख्छन्।
सर, घरको चाहिँ कुन सन्तान?
हामी 5जना, मभन्दा माथि दिदी हुनुहुन्छ, त्यसपछि म
त्यसपछि भनेको छोरामा पहिलो सन्तान।
छोरामा म पहिलो।
अब स्कुलकै कुराकानी गरौँ सर, त्यतिखेर सरको पढाइको अवस्थालाई हेर्दा चाहिँ ठ्याक्कै कस्तो थियो र पढ्दाखेरि कतिको ट्यालेन्ट हुनुहुन्थ्यो, मध्यमवर्गीय अथवा निम्न के थियो सर?
यस्तो हो, म पढ्नमा जस राम्रैमा गनिन्थेँ। म क्लासमा जस फर्स्ट सेकेन्ड थर्डमध्ये एउटा भइराखेकै हुन्थेँ र हामीहरू एसएलसी दिँदा पनि तपाईँको देशभरिबाट 7-8 हजार मान्छेहरू फर्स्ट डिभिजन आउँथे, त्यसमा पनि पढ्न सफल भइरहेको थियो। त्यस हिसाबले हेर्दा पढाइमा म जे होस् त्यस्तो न्यून थिएन, राम्रै विद्यार्थीमा गनिन्थेँ। जे सरहरूको अगाडि म राम्रै नै थिएँ।
सरकै कुरालाई म केन्द्रित गर्छु सर, त्यतिखेर जुन स्कुल लेभलमा सरको आफ्नो पढाइलाई अगाडि बढाइरहँदाखेरि जो एउटा इन्करेज हुन्छ नि सर पढ्ने कुरामा चाहिँ, यो कुराले चाहिँ जस्तो टिचर्सहरूको त्यसमा हात रहला, घर परिवारको कुराहरू पनि रहला, अब समयले हेर्दाखेरि चाहिँ के कुराले चाहिँ पढाइमा बढी अझ पढौँ भन्ने त्यो साहस आउँथ्यो सर?
मलाई पढ्नमा वास्तवमा इन्करेज चाहिँ कहाँबाट भयो भने म करिब दुई क्लासबाट 3मा गएँ अनि त्यस पछाडि मैले पनि केही कुराहरू अब पढ्नुपर्ने रहेछ भन्ने कुरा अलिअलि ज्ञान ममा पनि सुरु भएको थियो। त्यसको सँगसँगै मभन्दा अग्रज दाइ दिदीहरू उहाँहरू पढेको देखिसकेपछि चाहिँ मैले पनि पढ्नुपर्ने रहेछ भन्ने एउटा फिलिङ त्यहाँबाट नै सुरु भइसकेको थियो। अनि अर्को पक्ष चाहिँ कहाँनिर रह्यो भने जस्तै मेरो गोर्खाको घरमा चाहिँ विभिन्न यो प्रोजेक्टहरूमा काम गर्नेहरू आएर बस्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूले चाहिँ काम गरेको देखेर ए म पनि पढेर ठुलो मान्छे हुनुपर्ने रहेछ, मैले पनि यसरी काम गर्नुपर्छ भन्ने त्यो भावना चाहिँ मसँग सानोबाट नै त्यो भावनाको विकास भएको थियो। साथसाथै स्कुलमा क्लासहरूमा सरहरूले जो एउटा गाइडलाइन्स दिनुहुन्थ्यो, काउन्सिलिङ गर्नुहुन्थ्यो, त्यसले पनि मलाई पढ्नमा चाहिँ अभिप्रेरित गरिराखेको थियो।
अब जति बेला सरको अब नतिजातिर आउँछ, जसरी एसएलसीको नतिजा आयो र त्यसमा सर फर्स्ट डिभिजनमा पास हुनुभयो, त्यतिखेरको क्षणलाई सम्झ्यौँ सर, त्यतिखेर चाहिँ वास्तवमा कस्तो क्षण थियो त्यो कुरालाई अलिकति फर्केर हेर्नु सर।
यस्तो थियो, अब हामी गाउँले परिवेशमा भएको अवस्थामा त्यो बेलामा गभर्मेन्ट स्कुल पढेर चाहिँ अलि राम्रो नतिजा ल्याउने विद्यार्थीहरू भनेको कमै भेटिन्थ्यो। र वास्तवमा के थियो भने म मेरो एसएलसीको रिजल्ट हुँदा मलाई बिहान थाहा पनि थिएन।
म त्यो दिन गोर्खाबाट काठमाडौँ आउँदै थिएँ, म बेलुका 7-8 बजीतिर मात्र मैले थाहा पाएँ।
कति सालको कुरा हो सर?
यो 52 सालको कुरा हो, 52 सालको कुरा हो। अनि त्यस पछाडि म एकदम खुसी भएँ, लगायत अब मेरो प्यारेन्ट्स मूलत, किनभने एउटा गाउँले परिवेशमा जन्मेर एउटा सरकारी स्कुलमा पढेर राम्रो नतिजा लिएर आउँदाखेरि मेरो प्यारेन्ट्स पनि खुसी हुनुहुन्थ्यो। साथसाथै मैले पनि एउटा राम्रो एचिभमेन्ट गरेँ, अब म अगाडि बढ्नुपर्छ भन्ने लाग्थ्यो र म खुसी पनि थिएँ। साथसाथै अब म अगाडि बढ्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध पनि भइराखेको थियो। त्यो
जिम्मेवारी बोधसँगै जोडिएको महसुस भयो सर। अब त्यसपछिको कुराकानी गरौँ सर, काठमाडौँ कहिले आउनुभयो र त्यतिखेरको क्षणको पनि कुराकानी गरौँ सर।
म काठमाडौँ त पहिला पनि अब बिचबिचमा आउने क्रम त थियो मेरो प्यारेन्ट्ससँग, तर म जब मैले एसएलसी दिएँ, म एसएलसी दिइसकेपछि नै काठमाडौँ बस्न थालेँ। त्यसमा मूलत के थियो भने मेरो आमाको सोचाइ के थियो भने छोरा जसरी पनि राम्रो बन्नुपर्छ भन्ने मेरो आमाको सोचाइ थियो।
त्यसको लागि राम्रो पढ्नु पर्यो।
त्यसको लागि पनि मैले मेरो प्यारेन्ट्सको सपना पुरा गर्न पनि मैले पढ्नुपर्ने थियो। त्यस कारणले पनि म एसएलसी दिएपछि नै, पहिला हाम्रो के थियो भने स्कुल लेभलमा गभर्मेन्ट स्कुलमा त्यहाँ पनि कम्प्युटरहरू नहुने, अनि त्यस पछाडि म जब एसएलसी दिएँ, एसएलसी दिएपछि नै मलाई मेरो प्यारेन्ट्सले चाहिँ काठमाडौँमा राखेर चाहिँ अब कम्प्युटर सिक्नुपर्छ भन्ने एउटा प्यारेन्ट्सले नै मलाई सोचको विकास गराइदिनु भयो। त्यसपछि म एसएलसी दिएपछि नै काठमाडौँ बसेँ। 2052 पछाडि म लगातार रूपमै बिचमा 5 वर्ष काठमाडौँ बसिनँ, नत्र म लगातार रूपमै काठमाडौँ बसिरहेको छु।
अब शिक्षा क्षेत्रमा चाहिँ कसरी केन्द्रित हुनुभयो, कसरी आउनुभयो सर?
यो शिक्षा क्षेत्रमा म केन्द्रित हुनुको चाहिँ एउटा कारण छ। जब म ब्याचलर सकेको थिएँ, त्यस पछाडि म रोल्पामा एउटा फिडर होस्टेल अनुगमनको लागि एउटा संस्थाबाट गएको थिएँ र रोल्पामा गइसकेपछि त्यहाँ रोल्पाको सदरमुकाम लिवाङमा 22 जना बच्चाहरूलाई बस्नलाई एउटा फिडर होस्टेलको व्यवस्था गरेको रहेछ।
कति सालतिर सर?
यो 58-59तिरको कुरा। म गएँ अनि त्यस पछाडि त्यहाँ फिडर होस्टेल अनुगमन गर्न जाने क्रममा के देखियो भने त्यहाँ चाहिँ त्यो लिवाङमा भएका जो लोकल मान्छेहरूभन्दा प्राय गुल्मीतिरका मान्छेहरूको बच्चाहरू त्यहाँ बसेर पढेको पनि मैले देखेँ। अनि त्यस पछाडि त्यो लिवाङ बजारमा, स्थानीय बजारमा भएका होटलहरूमा छोरीहरू चाहिँ बिहान उठेर आफ्नै होटलको काम गर्ने, छोराहरू पढ्ने, अनि त्यो देखियो। अनि त्यो देखिसकेपछि एउटा सदरमुकाममा यो स्थिति छ, अब हामी त जेन तेन ब्याचलरसम्म भनौँ न पढिसक्यौँ, आखिर शिक्षामा त हामी त धेरै पछाडि पो रहेछौँ त। एउटा जिल्लाको हेडक्वार्टरमा चाहिँ त्यो अवस्था छ भनिसकेपछि आखिर काम त शिक्षा क्षेत्रमा गर्नु नै राम्रो छ, किनभने यसमा त गर्नलाई धेरै एरियाहरू पनि रहेछ र मान्छेहरू धेरै अशिक्षित पनि रहेछन् भन्ने मलाई त्यहाँबाट एउटा बोध भयो। अनि त्यो बोध सँगसँगै मैले के गरेँ भने अब म शिक्षा क्षेत्रमै लाग्नुपर्छ भनेर म त्यस पछाडि मैले करिब 1-1.5 वर्ष संस्थामा काम गरेपछि अनि म पार्ट टाइमको रूपमा शैक्षिक काम त गरिराखेको थिएँ। त्यस पछाडि मैले त्यसको 1-1.5 वर्ष पछाडि नै अब म फुल टाइम शैक्षिक क्षेत्रमा काम गर्छु भनेर लागेँ, जो मैले आजसम्म निरन्तर दिइराखेको छु।
बिचमा बाहिर पनि जानुभयो क्या सर?
हजुर,
के को सिलसिलामा थियो?
म उच्च अध्ययनको लागि मास्टर्स डिग्री चाहिँ कम्तीमा इन्टरनेसनल लिउँ भन्ने एउटा मेरो सानैदेखि सोख थियो र मेरो रिलेसनभित्रका केही मान्छेहरू पनि बाहिर पढ्नु भएको थियो। अनि मेरो पनि भित्री मनमा सोचाइ चाहिँ के थियो भने मैले डिग्री चाहिँ बाहिरको लिनुपर्छ भन्ने थियो। त्यो सिलसिलामा मैले 5 वर्ष बाहिर बसेँ र मास्टर्स डिग्री चाहिँ मैले बाहिरबाटै गरेँ।
अब त्यति बाहिर बस्दाको क्षणलाई पनि सम्झौँ सर, जति बेला त्यो त्यहाँ बस्दा चाहिँ त्यहाँबाट चाहिँ के सिक्ने अवसर पायो अथवा त्यो भित्र के अनुभूत गर्नुभयो सर?
हामी बाहिर बस्दा फेरि जो युनिभर्सिटीको कोर्सभन्दा पनि त्यो त एउटा मेन पार्ट हो आफ्नो छँदैछ, त्यसमा पनि त्यो समाजको विकाससँग आफूलाई अभ्यस्त गर्ने एउटा अवसर चाहिँ डेभलप कन्ट्रीमा पाइन्छ।
हामीले युकेको युनाइटेड किङडमको कुरा गर्दैछौँ।
हजुर, म स्कटल्यान्ड बसेँ 5 वर्ष र हामी बाहिर बस्दा चाहिँ हामी युनिभर्सिटीको एजुकेसन सँगसँगै त्यो डेभलप कन्ट्रीको एउटा सोसाइटी हुन्छ, त्यो सोसाइटीमा भएका कुराहरूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ र त्यसमा अभ्यस्त बनाउने अवसर चाहिँ मिल्यो त्यहाँबाट।
अब एजेज ग्रेडेडसँग जोडिन आउँ सर, अब यहाँ एजेज ग्रेडेडसँग चाहिँ कसरी जोडिन आउनुभयो सर? अब यो शिक्षा क्षेत्रमै घुमिफिरी रहेर कुराकानी गर्दैछौँ सर।
एजेज ग्रेडेडमा चाहिँ म 2064 सालमा आएँ। म 2 वर्ष त्यहाँ प्रिन्सिपल भइसकेपछि म 2066 सालमा फेरि हायर स्टडीको लागि बाहिर गएँ। अनि त्यस पछाडि म 2071मा फेरि फर्केँ। त्यस पछाडि 2071को कार्तिकदेखि अनि फेरि म एजेज ग्रेडेडमै निरन्तर रूपमा लागिरहेको छु।
अब पढाइकै कुराकानी गरौँ सर, जति बेला सर स्कुल लेभलमा पढ्दै हुनुहुन्थ्यो र अहिले पढाउँदै हुनुहुन्छ स्कुल लेभलका विद्यार्थीहरूलाई, त्यतिखेर र यतिखेर चाहिँ के फरक पाउनुहुन्छ?
अहिले यो टेक्नोलोजीको विकास, समाजमा आएको चाहिँ सोचाइको विकास अलिकति फरक जस्तो लाग्छ मलाई। जब हामी पढ्दाखेरि एउटा कस्तो थियो भने अब हामीले पढ्नुपर्छ, गर्नुपर्छ, हामी जसरी पनि उच्च मूल्याङ्कनभित्र पढ्नुपर्छ भन्ने एउटा छुट्टै किसिमको चाहिँ एउटा सोचाइ हामीमा थियो। तर अहिलेको बच्चाहरूमा चाहिँ एउटा कुरा के देखिन्छ भने अब हामी पढाइको अलावा अरू क्षेत्रमा पनि लाग्न सक्छौँ, पढाइ मात्र सबै कुरा होइन भन्ने पनि छ। त्यो एक हिसाबले राम्रो पनि हो, किनभने जो बच्चालाई जुनमा इन्ट्रेस्ट छ त्यसमा लाग्न सक्छ। तर पनि मूलत कुरा के भइराखेको छ भने विद्यार्थीहरूको जो मेहनत गर्ने बानी चाहिँ धेरै कमी देखिन्छ। त्यही माथि पनि जब यो ग्रेडिङ सिस्टम आयो नि, ग्रेडिङ सिस्टम आइसकेपछि चाहिँ झन् यो घटेर गएको देखिन्छ। किनभने विद्यार्थीलाई चाहिँ ए मैले जसरी पनि सर्टिफिकेट प्राप्त गरिहाल्छु, म 11-12 पढ्न पाइहाल्छु, म इलिजिबल छु भन्ने किसिमको कन्सेप्ट छ। यसबाट चाहिँ विद्यार्थीलाई पनि घाटा छ, देशको लागि नै मैले अलिकति घाटा देखिरहेको छु। र पहिले र अहिलेमा चाहिँ विद्यार्थीहरूको मूलत यो मेहनत गर्ने पढाइप्रतिको लगावमा चाहिँ कमी आएको छ।
अब सरकै कुरालाई जोड्दै मैले कुराकानीलाई अगाडि बढाइरहेको छु सर। अब 58 सालबाट सर शिक्षा केन्द्रित गतिविधिमा केन्द्रित रहनुभयो, आफ्नो दिनचर्यालाई लगभग यसैमा व्यतीत गर्नुभएको छ। अब सरस्वती हेर्दाखेरि शिक्षा क्षेत्रले सरलाई के दियो, के महसुस गर्नुहुन्छ यहाँ?
अब यस्तो दियो, मैले जब 58 साल पछाडि आफूलाई जो शैक्षिक क्षेत्रमा लाग्ने एउटा निदो गरेँ, त्यस पछाडि मूलत मलाई शिक्षा क्षेत्रमा सन्तुष्टि प्राप्त भयो। म जुन उद्देश्य रोल्पामा मैले जुन कुराहरू देखेँ, अब मैले शिक्षा क्षेत्रमा काम गर्नुपर्छ भन्ने मलाई जुन फिलिङ आयो नि, जो अहिले म काम गरिरहेको छु मेरो फिलिङलाई त्यसले क्याच गरिरहेछ। त्यस कारणले म एक त सन्तुष्ट छु। र अर्को पक्ष के हो भने मैले जे जति ज्ञान आर्जन गरेँ, गरिराखेको छु मेरो जीवनमा, त्यो कुरा मैले कमसेकम केही मान्छेहरूलाई सिकाउन पाएको छु। त्यस कारणले मलाई अरू कुराभन्दा पनि मलाई आत्मसन्तुष्टि दिएको छ र आफूले जानेको कुराहरू चाहिँ आफूसँग जो सिक्न चाहन्छन् उनीहरूलाई सिकाउने एउटा अवसर प्रदान भएको छ, त्यसमा म सन्तुष्ट छु।
सर अब शिक्षा केन्द्रित कुराकानीलाई नै हामी केन्द्रित गरिरहेका छौँ। अब सरस्वती हेर्दाखेरि जीवनमा जुन एउटा सङ्घर्ष र सफलता झेल्दै सर आजको यो स्थानसम्म एउटा एजेसको नेतृत्वमा सर हुनुहुन्छ। अब यसलाई फर्केर हेर्दाखेरि अथवा यसलाई महसुस गर्दाखेरि चाहिँ यो सङ्घर्ष, सफलता र समग्र जीवन के रहेछ?
अब यस्तो छ, हामी सङ्घर्ष बिना त सफलता प्राप्त हुँदैन। मैले आफूलाई फर्केर हेर्दा पनि म एउटा मध्यम वर्गीय परिवारमा जन्मेको मान्छे हो र मेरो प्रारम्भिक एजुकेसन गभर्मेन्ट स्कुलमा भयो। त्यस पछाडि मैले त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेर मेरो ब्याचलरसम्मको पढाइ कम्प्लिट गरेँ। त्यसमा पनि केही उतार चढावहरू आए र हामीले सङ्घर्षलाई साइडमा राखेर त सफलता कल्पना पनि गर्न सक्दैनौँ। र हामी सङ्घर्ष गर्ने क्रममा मैले पनि धेरै सङ्घर्षहरू गरेको छु र यो सङ्घर्षले नै मलाई आज यो स्थानमा लिएर आएको हो। मैले जति सङ्घर्षहरू गरेँ ती सङ्घर्षहरूको आज नतिजा प्राप्त हुँदैछ मलाई। र अब यो सङ्घर्ष गर्ने क्रममा हामीले मूलत विद्यार्थी जीवनमा पढाइको लागि नै धेरै सङ्घर्ष गरेँ मैले। र त्यसको लागि एउटा मलाई सकारात्मक पक्ष के थियो भने मेरो सङ्घर्षमा साथ दिने मेरो प्यारेन्ट्सहरू हुनुहुन्थ्यो। र मेरो प्यारेन्ट्सहरू चाहिँ किन शैक्षिक क्षेत्रमा बच्चाहरूलाई लगानी गर्नुपर्छ, बच्चाहरू पढ्यो भनेदेखि नै उनीहरूको भविष्य राम्रो छ भन्ने मेरो प्यारेन्ट्सको जो विचार थियो त्यसले नै मेरो सङ्घर्षलाई चाहिँ सजिलो बनायो र म अगाडि बढ्न सकेँ। र अब पढ्दाखेरि स्वदेशमा पढ्दा होस् अथवा विदेशमा पढ्दा होस् सङ्घर्षका कुराहरू त धेरै छन् होइन। त्यसमा हामी कति दुःख मेहनत गऱ्यौँ ती कुराहरू त अब अहिले सबै कुराहरू भनेर सम्भव पनि छैन होइन। आफ्नो व्यक्तिगत जीवनमा धेरै सङ्घर्षहरू गरिएको छ र त्यहीमाथि झन् विदेश पढ्दा त तपाईँको युनिभर्सिटीको क्लास भन्यो, काम भन्यो होइन, त्यहाँको डेडलाइनमा एसाइनमेन्ट थेसिसहरू सब्मिट गर्ने भन्यो। त्यसका लागि त अब यस्तो पनि अवस्था आयो कि तपाईँको चाहिँ 2-3 रातसम्म चाहिँ के अरे नसुतिकन पढ्नुपर्ने, त्यस्ता कुराहरूलाई पनि सजिलै चाहिँ व्यवस्थापन गरियो र त्यही सङ्घर्षले गर्दा नै आज कम्तीमा आफूले जानेका कुराहरू सिकाउने अवस्था एउटा स्थानसम्म पुगेको छ।
अब सङ्घर्ष भनेको जीवनको एउटा परिपूरक पाटो रह्यो हुन्छ।
एकदम हजुर।
अब व्यक्तिगत सोच अब सरको के छ सर? शिक्षा क्षेत्रमै केन्द्रित रहिरहनु भएको छ र हुन त आज त यही शब्द बढी उच्चारण पनि भइरहेको छ। यद्यपि अब कि योजनाहरू चाहिँ सरको ठोस योजनाहरू के के छन् सर? अब के कुरालाई चाहिँ म भोलिका दिनहरूमा यस्तो गर्छु, यो छ भन्ने त्यस्तो भिजन मिसन केही छ सर?
निश्चय नै केही न केही लक्ष्य त राखिएको छ। र म विदेशबाट फर्किँदा पनि साथीहरू के भन्नुहुन्थ्यो भने नेपालमा केही छैन, किन आएको, विदेशमै राम्रो छ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो।
तर म कतिपय साथीहरूलाई भन्थेँ मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्थेँ र म त्यही बाटोमा नै अगाडि बढिरहेको छु। र मेरो अल्टिमेट अब मेरो क्षेत्र भनेकै शिक्षा क्षेत्र हो। म शिक्षा क्षेत्रबाट बाहिर जान सक्दिनँ, किनभने मेरो एउटा उनै बनिसक्यो। म यो क्षेत्रबाट बाहिर जान नसक्ने कारणले गर्दा मेरो एउटा अल्टिमेट गोल भनेको चाहिँ के हो त, एउटा राम्रो गुणस्तरीय शिक्षा दिने एउटा संस्था बनाउने चाहिँ मेरो अल्टिमेट गोल हो। अबको लक्ष्य, मेरो जीवनको मूल लक्ष्य भनेको के छ त भन्दा राम्रो गुणस्तरीय शिक्षा दिन सक्ने, समय सापेक्ष र आजको यो समाजको आवश्यकतालाई बुझ्न सक्ने किसिमको जनशक्ति उत्पादन गर्ने एउटा शैक्षिक संस्था चलाउने नै हो।
समय सापेक्ष। अब स्कुल केन्द्रित गतिविधिमा सर संलग्न रहिरहनु भएको छ। अबको ठ्याक्कै योजनाहरू चाहिँ के के छन् दीर्घकालीन र अब भोलिका दिनहरूमा जाने ती योजनाहरू र हुन त एडमिसनको प्रिपरेसनको तयारीमा पनि सरहरू लगभग लागिसक्नु भएको छ। अब यो क्षणमा के छन् सर अब एजेज ग्रेडेड इङ्ग्लिस हाई स्कुलको योजना कार्यतालिका?
अब यस्तो छ, अब योजना भन्न साथ हामीले एउटा अल्पकालीन र अर्को दीर्घकालीन हिसाबमा सोचिरहेको हुन्छौँ। अब अल्पकालीन हिसाबमा हेर्दा अब हाम्रो अगाडि नै सरस्वती पूजा छ। सरस्वती पूजामा हामी प्री प्राइमरीमा हाम्रो प्ले ग्रुपमा बच्चाहरू एडमिसन गर्छौँ, त्यसको लागि पनि मैले तयारी गरिराखेको छु। र अनि त्यस पछाडि गएर अब तत्कालको लागि मैले माघ 2 गतेबाट स्पोर्ट्स मिट्स राख्दैछु स्कुलमा अतिरिक्त क्रियाकलाप अन्तर्गत। अनि त्यस पछाडि गएर अब यो 10 कक्षाको चाहिँ हाम्रो सेन्टअपको इक्जामको पनि तयारी चलिरहेछ। र यो अहिले तत्कालको लागि एक हिसाबले भन्दा रेगुलर जस्तै, तर अब स्टेप वाइज आउने यो प्रोग्रामहरू स्कुलभित्रका भए। र त्यस पछाडि अब दीर्घकालीन सोचमा भनेको मैले अब आफ्नो स्कुलको चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अलिकति बढी फोकस गर्ने, अनि त्यस पछाडि गएर एजुकेसनलाई कल्चरसँग जोड्ने, त्यो कुरामा चाहिँ मैले अलिकति दीर्घकालीन रूपमा सोच बनाएको छु र त्यही कामलाई चाहिँ अब मैले निरन्तर दिँदैछु।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अवसर दिनुभयो आफ्नो कुराहरू राख्नको लागि, त्यसको लागि धन्यवाद। र हामी शिक्षा क्षेत्रमा लागेको मानिसहरूले एउटा आफ्नो जिन्दगी नै शिक्षा क्षेत्रमा बिताउने जो प्रण गरेर आइराखेका छौँ, त्यसबाट हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीले दिएको शिक्षाबाट जिन्दगीमा कोही मान्छेको जीवन चाहिँ सफल बनोस् है, त्यो हिसाबले हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। र अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि गणेश सर यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, तपाईँलाई पनि अनि केटिएम खबर परिवारलाई पनि विशेष धन्यवाद।
हस्, thank you sir.
हस्।
केटिएम खबर डट कमको विशेष संवादमा हामी रहेर कुराकानी गऱ्यौँ। बौद्ध पिपलबोटमा रहेको एजेज ग्रेडेड इङ्ग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल गणेश धिताल सरसँग र उहाँको सङ्घर्ष, सफलता र सँगै उहाँको जीवनलाई बुझ्ने प्रयास आज हाम्रो रह्यो र सँगै स्कुल केन्द्रित कुराकानीलाई पनि जोड्यौँ। र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म प्रस्तोता श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।